सम्पूर्ण साथीहरूलाई नमस्कार छ। सन्चै हुनुहुन्छ होला सबैजना विद्यार्थी भाइ बहिनीहरू। म हजुरहरूको विज्ञान सहजकर्ता विदुर अर्याल। आज पनि क्लास 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 15 मा रहेको केमिकल रियाक्सन भन्ने टपिकको एक्सर्साइज डिस्कसन गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, म जनक किताबबाट गर्न गइरहेको छु। यो आर्थ्रोपोडा आएछ है विद्यार्थी भाइ बहिनीहरू, जनक बुकबाट गर्दैछु है, जनक बुकबाट। ल सबैले जनक बुक लिएर बस्नुहोस् त। पेज नम्बर 392 मा छ मेरो है, पेज नम्बर 392, पेज 392। ल हेर्नुहोस् त, पहिलो एक्सर्साइजमा के छ त? Choose the best option for the following questions है। फर्स्ट के छ त? एमसिक्यू छ, choose the best option for the following questions। ल क्वेसनले के भन्छ त विद्यार्थी भाइ बहिनीहरू, ल हेरौँ त। What type of chemical reaction is the reaction between sodium chloride and silver nitrate? है के भन्यो क्वेसनले? क्वेसनले के भन्यो भन्दाखेरि क्वेसन नम्बर ए मा the reaction between sodium chloride, sodium chloride भनेको NaCl plus silver nitrate AgNO3 कस्तो केमिकल रियाक्सन हो त भनेर हामीलाई सोधेको छ। यहाँ अप्सन छ combination reaction, single displacement reaction, decomposition reaction र डबल डिस्प्लेसमेन्ट रियाक्सन। हामीले पढिसकेका हौँ। यो के हो त विद्यार्थी भाइ बहिनी हो? यो सोडियम र सिल्भरले आफ्नो ठाउँ एक्सचेन्ज गर्छ। सोडियमले सिल्भरको ठाउँ लिन्छ र यो सिल्भरले यो सोडियमको ठाउँ लिन्छ। ल हेरौँ त, यसलाई कम्प्लिट गरौँ है। ओके, NaNO3 sodium nitrate plus के भयो त? सिल्भर क्लोराइड है, सिल्भर क्लोराइड। ल के भएको छ त विद्यार्थी भाइ बहिनीहरू? दुईटा मेटलले आफ्नो ठाउँ एक्सचेन्ज गरेको छ। त्यही भएर यसलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनी हो? यसलाई भनिन्छ डबल डिस्प्लेसमेन्ट रियाक्सन। अप्सन कुन करेक्ट छ? अप्सन 4 करेक्ट छ है, अप्सन 4 करेक्ट छ। र अर्को क्वेसन रहेको छ, okay, what type of reaction is, what type of reaction is, यहाँ मैले रियाक्सन लेख्छु, प्लस O2 gives के दिएको छ त? ट्वाइस Na2O। कस्तो रियाक्सन हो त यो विद्यार्थी भाइ बहिनी? हेर्नुहोस् त, सोडियम र अक्सिजन के भएको छ त? कम्बाइन भएको छ हैन। सोडियम र अक्सिजन कम्बाइन भएको छ र के बनेको छ त? सोडियम अक्साइड बनेको छ। सोडियम अक्साइड बनेको छ भनिसकेपछि के भयो त? यो कस्तो रियाक्सन रहेछ त? अप्सन छ एडिसन, डिकम्पोजिसन, एसिड बेस र डिस्प्लेसमेन्ट रियाक्सन। एकदम सजिलो, दुईटा सब्सट्यान्सहरू कम्बाइन भएको छ अनि के भन्यो त? एउटा सब्सट्यान्स बनेको छ, सोडियम अक्साइड बनेको छ। सोडियम प्लस अक्सिजन कम्बाइन भएर के बनेको छ त? सोडियम अक्साइड बनेको छ। र यो के हो त? यो कस्तो रियाक्सन हो? यो हो एडिसन रियाक्सन है, एडिसन रियाक्सन रहेछ विद्यार्थी भाइ बहिनी। यो एकदम सजिलो छ। अब अर्को क्वेसन हेर्नुहोस् त, सी नम्बरमा which substance is X in the given chemical reaction? X भन्ने सब्सटेन्स के होला भनेर क्वेसनले सोधेको छ। यो एक्स के हो भनेर सोधिएको छ। अनि प्रडक्ट छ NaCl plus H2O। ल हेर्नुहोस् त, कता कता देखे जस्तो केमिकल रियाक्सन हो। प्रडक्ट त हामीलाई थाहा छ, NaCl र H2O भनेको के हो त? दुईटै न्युट्रल प्रडक्ट हुन् है। ल न्युट्रल भन्ने बित्तिकै तपाईँले सम्झिनु भयो नि विद्यार्थी भाइ बहिनी, यो कस्तो रियाक्सन हो? न्युट्रलाइजेसन रियाक्सन। तर यहाँ हेरौँ त, न्युट्रलाइजेसन रियाक्सन छ कि छैन है? छ त छैन। भनेपछि हामीले के यो एक्स भनेको के हो भनेर सोधेको छ क्वेसनले है। एक्स भनेको के हो त? ल न्युट्रलाइजेसन रियाक्सनमा के हुन्छ त? एसिड, यो एसिड हो होइन, एसिड प्लस के हुन्छ त? बेस रियाक्ट गरेर के बनाउँछ त? सल्ट प्लस वाटर होइन, सल्ट प्लस वाटर। यो कस्तो बेस होला त? ल भन्नुहोस् त, यो कुन बेस हो? एक्स, एक्स कुन बेस हो? ल हेरौँ त, एक्स हो सोडियम हाइड्रोक्साइड। अप्सन के छ त? कति नम्बरमा छ? आई नम्बरमा छ है विद्यार्थी भाइ बहिनी हो। आई नम्बरको चाहिँ करेक्ट एन्सर हो। यो एडिसन रियाक्सन माथिको पनि के रहेछ त? यो पनि आई नम्बरमै रहेछ है, I number correct answer हो। अब डी नम्बरमा हेरौँ त, डी एमसिक्यूको D, what type of reaction is heating of calcium carbonate? Calcium कार्बोनेटलाई तताइयो भने के बन्छ है? कस्तो रियाक्सन हो, केमिकल रियाक्सन हो भनेको छ। क्याल्सियम अक्साइडलाई तताइयो भने के भन्छ त? Calcium oxide plus carbon dioxide बन्दो रहेछ है। Calcium oxide plus carbon dioxide बन्दो रहेछ। एउटा कम्पाउन्डबाट के भयो त? दुईटा बनेको छ, एउटाबाट दुईटा बनेको छ नि हैन, एउटा सब्सटेन्सबाट दुईटा सब्सटेन्स बनेको छ। यस्तो केमिकल रियाक्सनलाई के भनिन्छ त? ल तपाईँहरूलाई थाहा छ नि है, यो के हो त? डिकम्पोजिसन है। के हो त?
डिकम्पोजिसन केमिकल रियाक्सन है। डिकम्पोजिसन अप्सन कुनमा छ विद्यार्थी भाइ बहिनी हो? अप्सन नम्बर 3 मा रहेको छ है। ल, यसमा केही गाह्रो छ त? त्यस्तो केही पनि गाह्रो छैन। ल, यो चाहिँ भयो हामीले क्वेसनले सोधेको के गर्यौँ त? हामीले उत्तर गर्यौँ। तर हामी अलिक पृथक तरिकाले पढ्नु पऱ्यो नि विद्यार्थी भाइ बहिनी हो। ल, म फेरि तपाईँहरूलाई फर्स्ट क्वेसनमा लिएर जान चाहेँ। अप्सन क्वेसन नम्बर एले के भने, what type of chemical reaction is the reaction between sodium chloride and silver nitrate? त्यहाँ अप्सन के छ त? Combination reaction. हामीले अब कम्बिनेसन रियाक्सन भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? एउटा रियाक्सन त सम्झिनु पर्ने हुन्छ नि विद्यार्थी भाइ बहिनी, होइन? एउटा रियाक्सन। ल, के रियाक्सन सम्झिने त? ल, कम्बिनेसन रियाक्सन के सम्झिने? कम्बिनेसन रियाक्सनमा हामीले कम्बिनेसनमा ल एउटा सम्झिनुहोस् त विद्यार्थी भाइ बहिनी हो। कम्बिनेसनमा के भयो त? Na plus O2 के बन्यो? Na2O बन्यो है। अनि त्यस्तै गरी सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन, ल हेरौँ त। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनमा, सिङ्गल डिस्प्लेसमेन्टमा ल हेरौँ त, हामीले गरेको हो जिङ्क प्लस HCl के बन्छ त? ZnCl2 plus H2 बन्दो रहेछ है। ओके, अनि अर्को डिकम्पोजिसन रियाक्सन, अर्को के छ? डिकम्पोजिसन रियाक्सन, डिकम्पोजिसन रियाक्सन छ। डिकम्पोजिसन भनेको के त? हामीलाई थाहा छ नि होइन? क्याल्सियम कार्बोनेटलाई हिट गरियो भने के बन्छ? Calcium oxide plus carbon dioxide बन्छ। यो डिकम्पोजिसन रियाक्सन हो। अनि डबल डिस्प्लेसमेन्ट रियाक्सन त यही छ होइन। ल, हामीले पढ्दै गर्दा यसरी पढ्यो भने अलिकति हाम्रो ज्ञान वृद्धि हुन्छ विद्यार्थी भाइ बहिनी हो। त्यो मलाई त्यस्तो लाग्छ, जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि मेरो कुरामा तपाईँहरू पनि सहमत हुनुहुन्छ होला है। मेरो कुरामा तपाईँहरू पनि सहमत हुनुहुन्छ होला। यो चाहिँ रह्यो फर्स्ट क्वेसनका एन्सर है। एमसिक्यू स्टाइलमा छ नि त फर्स्ट क्वेसन होइन, क्वेसन नम्बर 1मा। र क्वेसन नम्बर 2मा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, एकदम सजिलो छ है, एकदम सजिलो छ। क्वेसन नम्बर 2मा हेर्नुहोस् त, क्वेसन नम्बर 2मा के रहेको छ हेर्नुहोस् है त। क्वेसन नम्बर 2मा गिभ रिजन छ है। 2मा के छ त? गिभ रिजन, गिभ रिजन छ है। क्वेसन नम्बर 2को आईमा के सोधेको छ? Hydrogen peroxide is not stored in transparent vessel अथवा ट्रान्सप्यारेन्ट बोतलमा। किन हाइड्रोजन पेरोक्साइडलाई राखिँदैन? किनकि ट्रान्सप्यारेन्ट बोतलमा हाइड्रोजन पेरोक्साइडलाई राखियो भने के हुन्छ त? Hydrogen peroxide will decompose into water and oxygen है। ल, मैले यहाँ लेख्छु है त। Hydrogen peroxide is not stored in transparent vessel because it undergoes decomposition to form के बनाउन? वाटर एन्ड के बनाउँछ त? अक्सिजन है, वाटर एन्ड अक्सिजन। ल, यो चाहिँ भयो हाइड्रोजन पेरोक्साइडलाई किन ट्रान्सप्यारेन्ट बोतलमा राखिँदैन, किन कालो बोतलमा त किन डार्क बोतलमा राखिन्छ? डार्क बोतलमा राखियो भने के हुन्छ त? हाइड्रोजन पेरोक्साइड हाइड्रोजन पेरोक्साइडै रहन्छ। र यदि ट्रान्सप्यारेन्ट बोतलमा राखियो भने के हुन्छ त? है, यहाँ लाइट आउँछ नि त, ट्रान्सप्यारेन्ट बोतलमा त लाइट जान्छ। त्यसपछि के भयो त? यो चाहिँ डिकम्पोज हुन्छ H2O र O2मा। क्वेसनले हामीलाई ल्याङ्ग्वेजमा सोधे पनि हामीले त्यसलाई चाहिँ है रियाक्सनमा कन्भर्ट गरेर पढ्दा धेरै राम्रो है विद्यार्थी भाइ बहिनी हो। ल हेर्नुहोस्, अर्को क्वेसन हेर्नुहोस् त। Acid base reaction is also known as neutralization reaction. ल, acid base reaction is also called neutralization reaction because it forms, yes, salt and water, yes, which are the neutral products losing the characters of के त? Acid and base है।
एसिड र बेसको क्यारेक्टर लुज गरेर के बनाउँछ त? सल्ट एन्ड वाटर बनाउँदो रहेछ। सल्ट एन्ड वाटर के हो त? ल, एउटा इक्जाम्पल लेखेँ है मैले। HCl plus NaOH, होइन, it gives के त? NaCl plus H2O। यो के हो त? यो एसिड हो, होइन? यो के हो? यो बेस हो। यो के हो त? यो सल्ट हो। यो के हो? वाटर हो, होइन? सल्ट र वाटर दुइटै कस्ता प्रडक्ट हुन् त? न्युट्रल प्रडक्ट है, न्युट्रल प्रडक्ट हो। यो एसिड, यो बेस, एसिडिक र बेसिक नेचर हराएर के भन्यो त? सल्ट र वाटर बन्यो, जुन चाहिँ दुइटै के हुन् त? न्युट्रल प्रडक्ट हुन्। त्यही भएर यसलाई के भनिन्छ त? न्युट्रलाइजेसन रियाक्सन भनिँदो रहेछ विद्यार्थी भाइ। ल, तपाईँहरू बुझ्नुभयो होला है। ल, अर्को क्वेसन हेर्नुहोस् त। अर्को क्वेसन हेर्नुहोस्। The rate of chemical reaction is different according to the type of reaction. ल, the rate of, यसको एन्सर लेखौँ, the rate of chemical reaction is different according to type of chemical reaction, according to the type of reaction, because किन त? Because the activation energy for the reaction to occur is different for different reaction है, is different for different reactions and the reactions occur in the presence of different factors है, different factors such as के के हो त factor, such as heat, pressure हैन, pressure, catalyst, etc। त्यसले भन्न खोजेको के हो त? The rate of chemical reaction is different according to the type of reaction हैन। रेट अफ रियाक्सन, रियाक्सन चाहिँ कति फास्ट हुन्छ अथवा कति स्लो हुन्छ, यो चाहिँ विभिन्न रियाक्सनमा भर पर्छ अथवा विभिन्न रियाक्सन पछि फरक हुन्छ भनेको है। के हो त? किन त? किनकि त्यसको के हुन्छ त? एक्टिभेसन इनर्जी, त्यो रियाक्सन स्टार्ट हुनको लागि चाहिने इनर्जी विभिन्न रियाक्सनलाई के हुन्छ त? विभिन्न हुन्छ हैन। त्यसको चाहिँ घटबढ हुन्छ एक्टिभेसन इनर्जी, कसैलाई थोरै चाहिएला, कसैलाई धेरै चाहिएला हैन। त्यसै गरी के हुन्छ त? कुनै कुनै रियाक्सन चाहिँ त्यो के त फ्याक्टर्स, विभिन्न फ्याक्टरहरू भयो भने मात्रै के हुन्छ त? त्यो रियाक्सन टेक प्लेस गर्छ अथवा रियाक्सन अकर गर्छ। त्यही भएर yes, the rate of chemical reaction is different for the different types of chemical reaction है। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ विद्यार्थी हो। अब अर्को छ, अर्को क्वेसन नम्बर 3 मा छ विद्यार्थी भाइ बहिनीहरू, डिफरेन्स बिट्विन भन्ने छ है। डिफरेन्स बिट्विन भन्ने छ क्वेसन नम्बर 3 मा। ल हेरौँ त, difference between, right the difference between छ है। क्वेसन नम्बर 3A मा छ, के छ त डिफरेन्स बिट्विनमा? Single and double displacement, and double displacement, double displacement, single and double displacement reaction है। Single and double displacement reaction. ल मैले यस्तो गर्न चाहेँ है त, सिङ्गल एन्ड डबल डिस्प्लेसमेन्ट। मैले यहाँ सिङ्गल लेख्छु है, सिङ्गल लेख्छु, यहाँ लेख्छु के त? Double displacement, double single displacement र डबल डिस्प्लेसमेन्ट रियाक्सन। Single displacement reaction भनेको के हो त? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेको त्यस्तो रियाक्सन हो जुनले एउटा मात्रै सब्सटेन्सलाई के गर्छ त? डिस्प्लेस गरेको हुन्छ है। यहाँ लेख्नुहोस् त, here one element or radical, yes, radical displaces an element or radical of other, के त, other compound Other compound है। अब यसमा के त? हियर यहाँ चाहिँ के हुन्छ त सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनमा? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनमा one element or radical displaces an element or radical of other compound. एउटा इलिमेन्ट अथवा रेडिकलले अर्को कम्पाउन्डको इलिमेन्ट अथवा रेडिकललाई के गर्ने रहेछ त? डिस्प्लेस गर्ने रहेछ, होइन? त्यसलाई के भन्छ त? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ। अब यसमा here two new compounds are formed, दुईटा न्यू कम्पाउन्डहरू बन्ने रहेछ, formed by the mutual exchange of atom or radical between two reactants, दुईटा रियाक्टेन्ट बिच के हुन्छ त? Two new compounds are formed, दुईटा नयाँ के हुन्छ? कम्पाउन्ड बन्छ। कसरी त? By the mutual exchange of atom or radical between two reactants. ल, यसको तपाईँले यहाँ एक्जाम्पल, यो दुई नम्बरमा एक्जाम्पल भनेर लेखौँ है, दुई नम्बरमा एक्जाम्पल भनेर लेखौँ। हेर त, Zn plus HCl होइन, के हुन्छ त? ZnCl2 plus H2। यो के गर्यो त? ZN ले केलाई रिप्लेस गर्यो? हाइड्रोजनलाई रिप्लेस गर्यो। हेर्नुहोस् त, one element or radical displaces an element or radical of other compound. यो के हो त? एलिमेन्ट हो। यो हाइड्रोजन के हो त? रेडिकल हो। यो एलिमेन्टले यो रेडिकल, हाइड्रोजन रेडिकललाई के गरेको छ? डिस्प्लेस गरेको छ र हाइड्रोजनको ठाउँ लिएको छ। यस्तो केमिकल रियाक्सनलाई के भनिन्छ त? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनिँदो रहेछ है। अब हेरौँ यसमा दुई नम्बरमा एक्जाम्पल हेरौँ त। एक्जाम्पल हामीलाई थाहा छ, अघि हामीले गरिसक्यौँ। ओके, अर्को एक्जाम्पल छ NaCl plus AgNO3, silver nitrate. के हुन्छ त? यो सोडियम मेटलले यो सिल्भरको ठाउँ डिस्प्लेस गर्छ र सिल्भर डिस्प्लेस भइसकेपछि कहाँ आउँछ त? सोडियम मेटल भएको ठाउँमा आउँछ। ल हेर्नुहोस् है त, AgCl plus NaNO3। ल हेर्नुहोस्, AgCl plus NaNO3। त्यही भएर यहाँ पनि फेरि यहाँ हेर्नुहोस् त, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनेको के रहेछ? Here one element or radical displaces an element or radical of other compound. एउटा इलिमेन्टले अर्को रेडिकललाई होइन, अर्को कम्पाउन्डको रेडिकललाई डिस्प्लेस गरेको छ भनेको मतलब जिङ्कले हाइड्रोजनलाई डिस्प्लेस गर्यो होइन, अनि जिङ्क चाहिँ हाइड्रोजन भएको ठाउँमा गएर बस्यो है, जिङ्क हाइड्रोजन भएको ठाउँमा गएर बस्यो अनि हाइड्रोजन चाहिँ डिस्प्लेस भयो। अब यसमा के भयो त? टु न्यू कम्पाउन्ड, दुईवटा नयाँ कम्पाउन्ड बनेको छ है। Two new compounds are formed by the mutual exchange of atoms भनेको यो सोडियम सिल्भर ठाउँमा गयो, सिल्भर भएको ठाउँमा गयो र सिल्भर कहाँ कहाँ आयो त? सोडियम भएको ठाउँमा आयो। त्यो भनेको mutual exchange of atoms or radicals. ल, यहाँ सोडियम र सिल्भरले के गर्यो त? आफ्नो ठाउँ एक आपसमा चेन्ज गर्यो। त्यसरी चाहिँ नयाँ कम्पाउन्ड्सहरू बन्छन् भने त्यस्तो रियाक्सनलाई के भनिन्छ त? यस डबल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ विद्यार्थी भाइ बहिनी। यो चाहिँ भयो सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट रियाक्सनको डिफरेन्स है। अनि अर्को छ कम्बिनेसन र डिकम्पोजिसन रियाक्सन। यो त धेरै सजिलो है, धेरै सजिलो, कम्बिनेसन र डिकम्पोजिसन रियाक्सन। हेर्नुहोस् त, कम्बिनेसन र decomposition reaction, right. Okay, B number, 3 नम्बरको बी, 3 नम्बरको B, combination and decomposition reaction. अब यहाँ हेरौँ, कम्बिनेसन रियाक्सन, कम्बिनेसन र के त डिकम्पोजिसन रियाक्सन है, डिकम्पोजिसन रियाक्सन। ल, मैले पहिला के गर्छु त, तपाईँहरूलाई कम्बिनेसन रियाक्सन भनेको त थाहा छ। कम्बिनेसन रियाक्सन भनेको के हो त? Yes, two substance combine to form a new product होइन, त्यस्तो रियाक्सनलाई के भनिन्छ त? कम्बिनेसन रियाक्सन भनिन्छ। यस, the chemical reaction लेखौँ त, the chemical reaction in which two or more reactants combine to form only one product, only one product है, Only one product. ल, यो चाहिँ हो the chemical reaction in which two or more than two reactants combine to form one product. दुईटा अथवा दुईटाभन्दा बढी रियाक्टेन्ट्सहरू कम्बाइन भएर एउटा मात्रै प्रडक्ट बन्छ भने त्यस्तो रियाक्सनलाई के भनिन्छ त? कम्बिनेसन रियाक्सन भनिँदो रहेछ। ल, अब हेरौँ, यहाँ अर्को छ डिकम्पोजिसन रियाक्सन भनेको the reaction in which a single compound yes breaks down to form two or more than two, yes, more than two products. यो चाहिँ हो डिकम्पोजिसन रियाक्सन। ल, एउटा एक्जाम्पल लेखौँ। 2 नम्बरमा एक्जाम्पल लेखौँ त विद्यार्थी भाइ बहिनी हो। ल, एक्जाम्पल कम्बिनेसन के हो त? कम्बिनेसन रियाक्सनको एक्जाम्पल एउटा एकदम सिम्पल है। H2 plus O2 होइन, के हो त? H2O हो। Like Na plus Cl2, NaCl है, NaCl। त्यसै गरी अर्को एक्जाम्पल, डिकम्पोजिसन रियाक्सनको example, decomposition of calcium carbonate है, एकदम important reaction. Decomposition of calcium carbonate, calcium oxide plus carbon dioxide। अनि अर्को decomposition of potassium chlorate into potassium chloride plus oxygen। यो चाहिँ भयो यस कम्बिनेसन र डिकम्पोजिसन रियाक्सनको एक्जाम्पल है। कम्बिनेसन र डिकम्पोजिसन रियाक्सनको एक्जाम्पल है, अनि डिफरेन्स पनि लेख्यो हामीले। अब 4 नम्बरमा के छ विद्यार्थी भाइ बहिनी? ल हेर्नुहोस् त, 4 नम्बरमा चाहिँ रियाक्सन चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने छ है। रियाक्सन कम्प्लिट गर्नुपर्ने छ, सजिलो छ एकदम 4 नम्बरमा। ल हेर्नुहोस् त, Balance the following chemical reaction and mention their types भने है। ब्यालेन्स गर्नुपर्ने छ अनि टाइप पनि मेन्सन गर्नुपर्ने छ। KClO3 के भयो त? यहाँ क्वेसनले दिएको छ twice KCl plus thrice O2 होइन। अब यहाँ 2 छ भने हेर्नुहोस् त, लेफ्ट ह्यान्ड र राइट साइडमा सेम बनाउनु पर्यो है। पोटासियम कतिवटा छ यहाँ? यहाँ 2 छ भनेपछि यहाँ के थप्नुहोस्? 2 थप्नुहोस्। यहाँ क्लोरिन पनि दुईवटा छ, यहाँ दुईवटा छ भनेपछि यहाँ पनि दुईवटा छ। अनि 3 2 6, 3 2 6 oxygen। यो कस्तो रियाक्सन हो त? ल भन्नुहोस् त, के भयो त? एउटा सब्सटेन्सबाट के भयो त? दुईवटा सब्सटेन्स बनेको छ है। भनेपछि this is decomposition reaction, decomposition reaction है। के रहेछ त? यो डिकम्पोजिसन रियाक्सन हो। अब अर्को छ बिनमा मिथेन प्लस अक्सिजन है, मिथेन प्लस अक्सिजन छ। के भयो त यो? CO2 plus H2O है, H2O। ल हेर्नुहोस् त, CO2 plus H2 यो ब्यालेन्स भएको छ कि छैन है? यहाँ कतिवटा छ हाइड्रोजन? यहाँ दुईवटा। यहाँ कतिवटा छ? चारवटा। ल यहाँ दुई थपौँ त, यहाँ दुई थपौँ त है। अब यहाँ हेरौँ त, कार्बन कतिवटा? कार्बन एउटा, यहाँ पनि कार्बन एउटा, हाइड्रोजन चारवटा, यहाँ हाइड्रोजन चारवटा। अब अक्सिजन गनौँ त, यहाँ दुईवटा अक्सिजन छ, दुई अनि यो दुई भनेपछि के भयो त? यहाँ दुई थप्नु पर्यो है। ल यसलाई के भनिन्छ त? यो कस्तो रियाक्सन हो त? यो कम्बसन रियाक्सन हो है, कम्बसन रियाक्सन, किनकि अक्सिजनसित कम्बसन गरिएको छ, बालिएको छ, यसलाई के भनिन्छ त? कम्बसन रियाक्सन भनिन्छ। ल अर्को हेरौँ त, Fe plus O2 होइन, Fe plus O2 के छ त? Fe2O3 है, Fe2O3। ल यसलाई ब्यालेन्स गरौँ त विद्यार्थी भाइ बहिनी हो। यहाँ 3 रहेछ, यहाँ 2 छ है। अब यहाँ यसो गरौँ त, यहाँ 2 थपौँ, 3 2 6, तिनवटा इन्टु 2 कतिवटा छ अक्सिजन? कतिवटा अक्सिजन? 6वटा अक्सिजन भनेपछि यहाँ 2 छ भनेपछि यहाँ 3 राख्नुहोस्, 6 भयो। अनि आइरन हेर्नुहोस् त, 2 2 4, अनि यहाँ 4 राख्नुभयो भने यो ब्यालेन्स हुन्छ विद्यार्थी भाइ बहिनी। ल अब यो कस्तो रियाक्सन हो त? हेर्नुहोस् त, दुईटा आइरन र अक्सिजन मिक्स भएको छ अनि के बन्यो? एउटा प्रडक्ट बनेको छ भनेपछि this is combination. कस्तो रियाक्सन हो त? कम्बिनेसन रियाक्सन हो। ल कम्बिनेसन रियाक्सन। अब अर्को क्वेसन छ, क्वेसन नम्बर डीमा Zn plus H2SO4 है, Zn plus H2SO4, यसमा छ ZnSO4 plus H2, ZnSO4 plus H2। ल हेर्नुहोस्, यहाँ जिङ्कले हाइड्रोजनको ठाउँ लिएको छ कि छैन है? जिङ्क चाहिँ के भयो त? हाइड्रोजनको ठाउँमा गएर बस्यो अनि हाइड्रोजन चाहिँ डिस्प्लेस भएको छ भनेपछि है, एउटा मलिकुल हाइड्रोजन डिस्प्लेस भएको छ, एउटा मेटलले हाइड्रोजनलाई डिस्प्लेस गर्यो भनेपछि यो कस्तो रियाक्सन हो त? This is single displacement reaction, single displacement reaction हो है। यो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हो। अब अर्को छ क्वेसन नम्बर ईमा अल्मुनियम प्लस H2SO4 है, H2SO4, aluminium plus H2SO4 के छ त? अल्मुनियम सल्फेट प्लस हाइड्रोजन छ है, अल्मुनियम सल्फेट प्लस हाइड्रोजन छ। ल हेर्नुहोस् यहाँ हाइड्रोजन कतिवटा? हाइड्रोजन दुईवटा। ल अक्सिजन हेर्नुहोस् त, 4 तिया 12, 4 तिया 12वटा छ अक्सिजन है। भनेपछि अब यहाँ हेरौँ त, यहाँ कति राखौँ? यहाँ 3 राखौँ है। ओके, अब हेर्नुहोस्, ओके अब हेर्नुहोस् त यहाँ, अनि यहाँ कति राख्ने? यहाँ 2 राखौँ, अल्मुनियम 2 छ, यहाँ 2 छ अल्मुनियम है। अल्मुनियम प्लस के हो त? 3 2 6, 6वटा हाइड्रोजन भनेपछि यहाँ कति राख्नु पऱ्यो त? 3 राख्नु पऱ्यो, 3 2 6। अनि सल्फर कतिवटा छ यहाँ? यहाँ 3टा छ, यहाँ पनि सल्फर 3टा छ होइन। अब बाँकी रह्यो के? अक्सिजन, 4 तिया 12, 4 तिया 12वटा अक्सिजन भनेपछि यो के भयो त है? ओके, इलिमेन्टले हाइड्रोजनलाई डिस्प्लेस गरेको छ। यो पनि कस्तो हो त? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन है। कस्तो रियाक्सन हो त? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हो विद्यार्थी भाइ बहिनीहरू, किनकि अल्मुनियम मेटलले हाइड्रोजनलाई डिस्प्लेस गरेको छ है, अल्मुनियम मेटलले हाइड्रोजनलाई डिस्प्लेस गरेको छ। जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। अब 5 नम्बरमा छ, हेर्नुहोस् त, 5 नम्बरमा एन्सर the following question है। एकदम सजिलो छ क्वेसन, गाह्रो छैन नि है, क्वेसन गाह्रो छैन, सजिलो छन् क्वेसनहरू है। ल हेर्नुहोस् त, what is chemical reaction? What do you mean by chemical reaction? Explain with an example. एउटा एक्जाम्पलले केमिकल रियाक्सन भनेको के हो भनेर यो हामीले डिफाइन गर्न पर्यो केमिकल रियाक्सन। अब हेरौँ त क्वेसन नम्बर 5 को ए, क्वेसन नम्बर 5 को ए एन्सर के हो त? What is chemical reaction? Okay, the chemical change that occurs by, ल राखौँ त, the chemical change in which combination अनि के त डिकम्पोजिसन अनि displacement, decomposition or exchange, decomposition or exchange of, यसो गरौँ, or exchange of atoms or ions, के हुन्छ त? कम्बिनेसन हुनसक्छ, डिकम्पोजिसन हुनसक्छ, अथवा exchange of atoms or ions होइन। एक्सचेन्ज कहाँ हुन्छ त? डिस्प्लेसमेन्ट रियाक्सनमा है। Exchange of atoms or ions takes place, atoms or ions takes place to form a new substance होइन, new substance with different physical and chemical properties, with different physical and chemical properties is called chemical reaction है, is called chemical reaction, chemical reaction. Example के हो त? एक्जाम्पल एकदम सजिलो छ। एक्जाम्पल, एउटा एक्जाम्पल लेखिदिनुहोस् है। एउटा एक्जाम्पल Mg plus O2 है, के भयो त? Mg plus O2, magnesium र अक्सिजन कम्बाइन भयो, के भन्यो त? MgO भन्यो है। यसलाई यहाँ ब्यालेन्स गरेँ मैले। ल यो चाहिँ भयो 1 नम्बरको 5 को ए को एन्सर। 5 को बीमा के छ विद्यार्थी भाइ बहिनी? ल पढ्नुहोस् त, what is rate of chemical reaction? What is rate of chemical reaction? Rate of chemical reaction भनेको के हो त? कुनै पनि केमिकल रियाक्सन कतिको चाँडै अथवा कतिको ढिलो हुन्छ, अथवा केमिकल रियाक्सनमा प्रयोग भएका रियाक्टेन्ट्सहरू कतिको चाँडै प्रडक्टमा चेन्ज हुन्छ अनि कि त कति ढिलो प्रडक्टमा चेन्ज हुन्छ, त्यसलाई के भनिन्छ त? Rate of chemical reaction. अब यसलाई छोटकरीमा लेख्दाखेरि the rate of chemical reaction, the rate of chemical reaction is defined as how fast or how slow How slow the reactants yes, changes into product है। कतिको फास्ट अथवा कतिको स्लो चाहिँ रियाक्टेन्ट चाहिँ प्रडक्टमा चेन्ज हुन्छ भन्ने मेजरलाई नै is defined as how fast is defined as the measure है, as the measure of how fast or how slow the reactants change into product। यो के हो त? रेट अफ रियाक्सन भनेको कतिको फास्ट अथवा कतिको स्लो चाहिँ रियाक्टेन्ट चाहिँ प्रडक्टमा चेन्ज हुन्छ अथवा रियाक्टेन्टको कन्सन्ट्रेसन कतिको चाँडै घट्छ र प्रडक्टको कन्सन्ट्रेसन कतिको चाँडै बढ्छ अथवा कतिको स्लो घट्छ र कतिको स्लो बढ्छ भन्ने मेजरमेन्टलाई नै के भनिन्छ? रेट अफ केमिकल रियाक्सन भनिन्छ। अब अर्को के छ त? Write any four factors which affects the rate of chemical reaction. Four factors that affects the rate of chemical reaction, the rate of chemical reaction are के के हो त? ल हेर्नुहोस् त, आई नम्बरमा हो हिट है। ल मैले चाहिँ हिटले क्याटलाइज गरेको रियाक्सनमा लेखेँ है। अब हिटले क्याटलाइज गरेको रियाक्सन हो क्याल्सियम अक्साइड प्लस CO2 हो। अर्को के छ त? क्याटलिस्ट हो। अब यो क्याटलिस्टमा H2O2 को डिकम्पोजिसन के त? म्याङ्गानिज डाइअक्साइड भयो भने फास्ट हुन्छ, H2O plus O2 है। अर्को छ थर्ड नम्बरमा प्रेसर, N2 plus H2 के हुन्छ? NH3 मा कन्भर्ट हुन्छ। प्रेसर कति चाहिन्छ त? 200 देखि 900 एटमोस्फियरिक प्रेसर। अनि अर्को के छ त? अर्को लाइट छ। लाइट चाहिँ सिम्पल रियाक्सन भनेको फोटोसिन्थेटिक रियाक्सन लेखौँ, प्लस H2O। यहाँ सनलाइट भयो भने के भन्छ त? C6H12O6 plus O2 है। मैले ब्यालेन्स गरेको छैन विद्यार्थी भाइ बहिनी हो। यो चाहिँ भयो बी नम्बरको एन्सर है। What is rate of chemical reaction अनि चारवटा रेट, चारवटा फ्याक्टर, अनि त्यसको मैले के पनि लेखेँ त है, एक्जाम्पल पनि दिएँ, केमिकल रियाक्सनको एक्जाम्पल पनि दिएँ, केले कुनलाई क्याटलाइज गरेको हुन्छ भनेर होइन, कुनले कुनलाई प्रभाव पारेको हुन्छ भनेर त्यहाँ पनि दिएँ। Okay, what do mean by displacement reaction है? डिस्प्लेसमेन्ट रियाक्सन भनेको के हो? The displacement reaction is defined as the reaction where an atom or element है, के त, where an one atom, where an element or radical displaces an element or radical to form के त, प्रडक्ट बनाउनको लागि, टु फर्म प्रडक्ट। अब एक्जाम्पल लेखौँ एउटा है। Okay, write two examples with their balanced chemical equation भने है। एक्जाम्पल्स लेखौँ त, एक्जाम्पल्समा ल हेर्नुहोस्, एकदम सिम्पल एक्जाम्पल भनेको यो हामीले क्लास 9 मा पनि पढेको Zn plus HCl। हेर्नुहोस्, ZnCl2 plus के त H2 है, यसलाई ब्यालेन्स गर्नु पर्यो, यहाँ 2 राख्नुहोस्, Cl2 पनि 2 छ, H2 पनि 2 छ। अर्को छ क्लास 10 मा पढ्नुपर्ने होइन, के हो त आइरन नेल एक्टिभिटी पनि गर्नुभयो होला तपाईँहरूले। आइरन नेल अनि copper sulphate solution, copper sulphate सोलुसनमा overnight राख्नुभयो भने अथवा केही समयमा राख्नुभयो भने के हुन्छ त है, आइरनले चाहिँ कप्परलाई डिस्प्लेस गर्छ है, आइरनले कप्परलाई डिस्प्लेस गर्छ भनेको मतलब यो आइरनले कप्परको ठाउँ लिन्छ, कप्पर चाहिँ बाहिर जान्छ है। ओके, FeSO4 plus के त कप्पर, कप्पर पहिला के हुन्छ, निलो हुन्छ, अनि ओभरनाइट अथवा केही समयपछि 2-4 घन्टा पछाडि यो चाहिँ ब्राउनिस अथवा ग्रिनिस कलरमा चेन्ज हुन्छ है। That is the यो दुइटै रियाक्सन ब्यालेन्स छ। ल, अर्को डी नम्बरमा हेरौँ त विद्यार्थी भाइ बहिनी हो। D number, write two examples of decomposition reaction with balanced chemical equation। दुईटा डिकम्पोजिसन रियाक्सनको एक्जाम्पल लेख्नु पर्यो। Example of decomposition reaction, decomposition रियाक्सनको example लेखौँ है। क्याल्सियम कार्बोनेट एकदम इम्पोर्टेन्ट रियाक्सन हो, हिटले क्याटलाइज गरेको हुन्छ। के भन्छ त? Calcium oxide plus carbon dioxide। त्यसै गरी अर्को के त? अर्को हामीले हाइड्रोजन पेरोक्साइडलाई पनि के गरिन्छ त? यस लाइटद्वारा अनि in presence of manganese dioxide पनि प्रयोग गरियो भने H2O plus O2मा डिकम्पोज हुन्छ है। अनि के भनेको छ यसले है? ब्यालेन्स्ड केमिकल इक्वेसन भनेको छ। ब्यालेन्स छ कि छैन? माथिको हेर्नुहोस् त, क्याल्सियम क्याल्सियम एक एकवटा, कार्बन कार्बन एउटा, अनि अक्सिजन तिनवटा, दुईवटा, एक, तिनवटा। ल, यहाँ के छ त? ब्यालेन्स छ कि छैन हेर्नुहोस् त। हाइड्रोजन दुईवटा, यहाँ हाइड्रोजन दुईवटा रहेछ, अक्सिजन दुईवटा छ, तर यहाँ अक्सिजन कतिवटा छ? तिनवटा छ विद्यार्थी भाइ बहिनी हो। त्यही भएर मैले यदि यहाँ टू राखेँ भने है के हुन्छ त? टू टू छ फोर हुन्छ होइन। अनि मैले यहाँ राखेँ भने हाइड्रोजन पनि दुई दुना चार भयो, यहाँ फोर भयो, अनि अक्सिजन टू टू छ फोर, यहाँ दुईवटा अक्सिजन प्लस दुईवटा अक्सिजन के भयो त? ब्यालेन्स्ड भयो है, ब्यालेन्स्ड भयो। अब अर्को छ, अर्को क्वेसन छ विद्यार्थी भाइ बहिनी हो, ई नम्बरमा है। हजुरहरूले एक्टिभिटी पनि गर्नुभयो होला ई नम्बरको क्वेसन होइन। ओके, ई नम्बरको क्वेसन फिगरेटिभ क्वेसन छ, मैले यो पनि मेट्न चाहेँ। फिगरेटिभ क्वेसन छ ई नम्बरमा है। ई नम्बरमा क्वेसन छ के भन्दाखेरि, ई नम्बरमा what is the type of chemical reaction occurring inside the test tube shown in the given figure? Write the balanced chemical equation of the reaction of copper sulfate with iron। ल हेर्नुहोस् त, यहाँ के छ त? यो टेस्ट ट्युब छ एउटा। टेस्ट ट्युबमा के लिएको छ? ओके, टेस्ट ट्युबमा यसरी है आइरनका दुईटा अनि यहाँ कपर सल्फेट छ होइन, कपर सल्फेट छ। मैले अघि पनि भनिसकेँ, यो आइरन हो एफई, यो के हो त? CuSO4 solution हो है, CuSO4 solution होइन, CuSO4 solution हो। ल हेरौँ त, यसलाई केमिकल रियाक्सनमा हामीले लेखौँ है। Right, what type of chemical reaction occurring inside the test tube as shown in the given figure। कस्तो केमिकल रियाक्सन हो त यो है? पहिला केमिकल रियाक्सन लेखौँ। आइरन प्लस कपर सल्फेट के भयो त है? मेटल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ है यसलाई। FeSO4 plus copper, यो कस्तो हो त? यो हो metal displacement reaction, metal displacement reaction होइन, रियाक्सन अथवा यसलाई डिस्प्लेसमेन्ट रियाक्सन पनि भनिन्छ है, अथवा सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन पनि भनिन्छ। यो चाहिँ तपाईँहरूले एक्टिभिटी पनि गर्नुभयो होला विद्यार्थी भाइ बहिनी हो। अब एफ नम्बर क्वेसन के छ त? एकदम रमाइलो छ है एफ नम्बरको क्वेसन। एफ नम्बर क्वेसन असाध्यै रमाइलो छ है, एक्टिभिटी ओरिएन्टेड क्वेसन हो यो है। एफ नम्बरमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, एफ नम्बरमा के भनिएको छ? Four students ABCD, A B C र डी स्टुडेन्टलाई are allowed to carry out decomposition reaction in the lab. All of them performed it differently as given below. Decomposition reaction है, के त? Decomposition reaction गर्नुहोस् भनेर ल्याबमा उनीहरूलाई छोडियो है। डिकम्पोजिसन रियाक्सन क्यारी आउट गर्नुहोस् त एबिसिडी स्टुडेन्टले भनेर छोडियो। अनि एले के गर्नुभयो? एले म्याग्नेसियम रिबनलाई के गर्नुभयो त? हावामा बाल्नुभयो। एले म्याग्नेसियम रिबनलाई हावामा बाल्नुभयो, के भन्छ है? म्याग्नेसियम अक्साइड बन्दो रहेछ है, म्याग्नेसियम अक्साइड बन्दो रहेछ। ल हेर्नुहोस् त, अनि बीले जिङ्कलाई एफइएसओ सोलुसनमा मिसाउनु भन्नुभयो। जिङ्क प्लस FeSO4 के भयो त? ZnSO4 plus के भयो? एफई भयो है, एफई भयो। अब त्यसै गरी सीलाई डिकम्पोजिसन है, डिकम्पोजिसन त सम्झिनु पर्यो। सीलाई के गरियो? KClO3लाई हार्ड ग्लास टेस्ट ट्युबमा तताउनुहोस् भनियो। KClO plus O2 होइन, SO2, KCl plus O2। अनि अर्कोलाई स्टुडेन्ट डीलाई zinc plus HCl, zinc plus HCl भनेर के भयो त? के हुन्छ?
ZnCl2 plus के भयो त? H2, ZnCl2 plus H2। अब which student followed the correct procedure, write the balanced chemical reaction of that process है। हामीलाई कुन चाहिँ विद्यार्थीले राम्रोसित डिकम्पोजिसन रियाक्सन बुझ्नुभएको रहेछ र कुन चाहिँ विद्यार्थीले गरेको करेक्ट हो त भन्ने कुरा हामीले एनालाइज गर्नुपर्ने छ विद्यार्थी भाइ बहिनी हो। ल हेरौँ त यहाँ यो के हो त? यो कस्तो रियाक्सन हो? यो चाहिँ दुईटा सब्सटेन्स कम्बाइन भएको छ, त्यही भएर यसलाई के भनिन्छ त? Combination reaction. यो के हो? यो हो डिस्प्लेसमेन्ट रियाक्सन हैन, डिस्प्लेसमेन्ट रियाक्सन हो यो, अघि पनि हामीले गरियो। अब यो के हो त? पोटासियम क्लोरेट, एउटा पोटासियम क्लोरेट चाहिँ केसिएल र O2 मा गएको छ, एउटा सब्सटेन्स दुईटा सब्सटेन्समा ब्रेकडाउन भएको छ भने के हो त? हामीलाई सोधेको छ डिकम्पोजिसन भनेपछि कुन चाहिँ करेक्ट रहेछ? यस, डिकम्पोजिसन रियाक्सन, यो चाहिँ हो डिकम्पोजिसन रियाक्सन। ल जेडएन प्लस एचसिएल पनि के हो त? यो पनि हो डिस्प्लेसमेन्ट रियाक्सन है, डिस्प्लेसमेन्ट रियाक्सन हो यो। यो चाहिँ के हो त? डिस्प्लेसमेन्ट रियाक्सन हो। ल कुन चाहिँ स्टुडेन्टले करेक्टली गर्नुभएको रहेछ त? कुन चाहिँ स्टुडेन्टले करेक्टली गर्नुभएको छ रहेछ? ल हेर्नुहोस् त, स्टुडेन्ट नम्बर त्यहाँ अप्सन नम्बर 3 चाहिँ करेक्ट हो है, अप्सन नम्बर 3 चाहिँ करेक्ट हो। ल हामीले सबै रियाक्सनलाई, सबै स्टेटमेन्ट 1 2 3 4 अप्सन्सलाई नै रियाक्सनमा कन्भर्ट गऱ्यौँ अनि हामीले स्टडी गऱ्यौँ है त। ल अब लास्ट क्वेसन छ आजको लागि, क्वेसन नम्बर जीमा। क्वेसन नम्बर जीमा ल हेर्नुहोस् त, क्वेसन नम्बर जीमा के छ विद्यार्थी भाइ बहिनी? ल हेर्नुहोस्, Samir burns a magnesium ribbon which is like a small strip of a ribbon है। यो एक्टिभिटी पनि तपाईँहरूले गर्नुभयो होला क्लासमा होइन। समीरले के गर्नुभयो? म्याग्नेसियम रिबनलाई बर्निङ गर्नुभयो। बर्निङ गर्नु भनेको के हो त? अक्सिजनसित रियाक्सन गर्ने हो। बर्निङ भनेको अक्सिजनसित रियाक्सन गर्ने हो। It burns brightly to form the white ash. एकदम चहकिलो तरिकाले बल्यो होइन, के बन्यो त? अनि सेतो खरानी बन्यो अरे है। सेतो खरानीलाई के भनियो? सब्सटेन्स ए भनियो है, सब्सटेन्स ए भनियो। Write the name of substance A. Substance A को नाम के हो भनेको छ है। सब्सटेन्स ए को नाम के हो त? म्याग्नेसियम अक्साइड है। के हो यो? यो हो म्याग्नेसियम अक्साइड। अब write the balanced chemical reaction of the process. Balance chemical reaction लेख्नु भनेको छ। म्याग्नेसियम एउटा, म्याग्नेसियम एउटा, अक्सिजन एउटा, अक्सिजन दुईटा, के गर्नु पर्यो? हो यो म्याग्नेसियम दुई राखेपछि यहाँ पनि दुई हुन्छ, अक्सिजन दुई अलरेडी छ। ल अर्को फर्दर मैले अर्को कुरा के गर्न चाहेँ भन्दाखेरि म्याग्नेसियम प्लस अक्सिजन होइन, के भयो त? म्याग्नेसियम अक्साइड भयो। म्याग्नेसियम भनेको के हो त? अल्कलाइन अर्थ मेटल हो है। हामीले योभन्दा अगाडि क्लास 8 9 मा पढिसकेका छौँ विद्यार्थी भाइ बहिनी हो। Metallic oxides and hydroxides are के त? बेस। भनेपछि यो म्याग्नेसियम अक्साइड के रहेछ त विद्यार्थी भाइ बहिनी? यो हो बेस हो है। यो चाहिँ के हो त? बेस हो। ल विद्यार्थी भाइ बहिनी हो, जहाँसम्म लाग्छ तपाईँहरूले सबै क्वेसन एन्सरहरू मैले गरेँ केमिकल रियाक्सनको है, तपाईँहरूले बुझ्नुभयो होला है। यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल @BidurAryal 007 follow गर्नुहोला। मलाई प्रत्यक्ष फोन पनि गर्न सक्नुहुन्छ 4610589822780255 है। हजुरका साथीहरूलाई पनि विदुर सरको है च्यानल फलो गर्नु भन्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार, शुभरात्रि।